अघिसम्म आउँदा बेला यो फाउन्टेन चलिरहेको थिएन, अहिले चाहिँ फाउन्टेन चल्यो। चिटिक्क परेको राम्रो छ है।
यो चाहिँ चिकन चिज स्यान्डविच रे। गुड मर्निङ साथीहरू, हाम्रो हिमाली भ्लगमा welcome छ। आज चाहिँ हाम्रो चाहिँ हल्का लङ ड्राइभको प्लान छ नि त। सो लङ ड्राइभ जानुभन्दा अगाडि हल्का ब्रेकफास्ट गर्न लागेको छ। हामी चाहिँ अहिले लेक साइड यो के छ 24 हट स्यान्डविच, हल्का फुल्का चिकन चिज भनेर मगाएको, भित्र यस्तो रहेछ। पहिला पहिला स्यान्डविचसित मतलब बर्गरसित फ्राइजहरू सबै आउँथ्यो नि त। आजकल प्रायः मान्छेहरू न बर्गर भनेर बर्गरको एउटा ढिक्का मात्रै हुन मगायो होला होइन। चिकनको रेसा रेसा हालिरहेको छ। यस्तो एउटा सानो आउटलेट थियो कि धेरै अगाडि, त्यही आउटलेट खोज्दै खोज्दै धेरै अगाडि एकजना पहिला जमानामा म इन्जिनियरिङ कलेजमा पढ्ने बेला एकजना हाम्रो क्लासमेटले आएर यतातिर एउटा राम्रो मेरो स्यान्डविच पाउँछ भनेर भन्दै थियो। त्यो खोज्दै खोज्दै कता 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 नपारे यतैतिर छिर्यो यो। ल यहाँ चाहिँ खाजा साजा खा, ओहो कफी बचिरहेछ। यति कफी त किन फालिराखेन, एनर्जी आउँछ अहिले। ल यो क्यामेरा पनि थन्काउँ। तर यो क्यामेरा चाहिँ डह्रो भनौँ भ्लगिङ गर्नको लागि बेस्ट क्यामेरा लाग्यो मलाई चाहिँ अहिलेसम्म। यसो यताउता अहिलेसम्म जति पनि चलाएँ भनौँ न, मान्छेहरू जो भ्लगर भनौँ न जो जो भ्लगिङ गर्नुहुन्छ उहाँले चाहिँ यो एउटा किन्दा चाहिँ यसमा चाहिँ मलाई हल्का इन्भेस्ट गर्दा चाहिँ एकदम ठिक लाग्यो। नत्र म DSLR अर्को किनौँला भनेको थिएँ, यसले नै मुकबाङको भिडियो नै भन्छ मेरो, राम्रो आउँदो रहेछ होइन। बरु अब DSLR किन्ने भन्ने त्यसको पैसा चाहिँ पहिला चाहिँ ल्यापटपतिर इन्भेस्ट गर्नु छ। अनि ओहो थकाली खाना, थकाली पसल देखेर त यहाँ त मेरो थकाली खाने भन्ने मेरो प्लानहरू पनि थियो, त्यो चाहिँ पछितिर गरौँला। आजको प्लान चाहिँ अर्कैतिर छ। Let's go. 24 hot sandwich रे। ओइ दन्दै पल्टाएन। पेट्रोल छ कि छैन बरु? पेट्रोल अस्ति मैले 6 लिटर हालेको थिएँ, 6 लिटर हालेर 143 किलोमिटर चलेको, अझै अलिकति रिजर्भमा आउन बाँकी छ। अब हिँड्दा हिँड्दा रिजर्भ त रिजर्भमै आउँछ, के गर्ने होला, पेट्रोल हालेर जाने हो कि भरे बाटो जाँदा जाँदा हामी लङ रुट जाने हो, लङ ट्रिप छ, जाँदा जाँदा फेरि बाटोमा पेट्रोल चाहिँ सकिन त सकिन्छ, बरु आउँदाखेरि सके त केही फरक हुँदाखेरि, जाँदा जाँदा सकियो भने फेरि बर्बाद हुन्छ नि त। ओइ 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 कहाँ त्यसरी स्वात्त बाटो काट्छ यार, त्यति चिल्लो राम्रो गाडी लिएर मान्छेहरू फेरि जथाभावी हिँड्दैन, त्यो त सुहाएन नि। ल यो चाहिँ हाम्रो फेमस ब्रिज, सिम्पानीको ब्रिज, ए के अरे कसो नामै बिर्सेँ। फेमस हाम्रो यी गोर्खा भर्ती हुने लाउरेहरूलाई सबैलाई थाहा छ पोखरातिर। यहाँ पनि 2007मा म भर्ती देखाउन आएको थिएँ नि त। यहाँ जसरी गयो त्यसरी निक्ल्यो मास्की त। ऊ त्यहाँ गयो, भित्र गयो, एकछिनसम्म 1 घन्टा 1.5 घन्टासम्म बस्यो, पछि यसो छाती नभ्यो, छाती फुलाउनु सकेन, त्यसको त्यहाँबाट स्वाट्ट निक्लेर आयो। बिरालोले बाटो काट्यो भनेर रोकिएछ नि त हौ मान्छे, त्यस्तो किन धेरै बिरालो त मेरो मिज्जू हो नि हौ। यताबाट चाहिँ हामी महेन्द्र गुफा यो साइडतिर हामी जाने बाटो यो साइडतिर। अहिले त यहाँ पिच रोड गरेको छ हौ, लास्ट टाइम आउँदाखेरि हल्का मर्मत भइरहेको थियो। जय अकला देवी माता। लास्ट टाइम मेरो छोरीको लागि भनौँ न एउटा सानो भाकल जस्तै थियो है, अनि बोली फुटेन भनेर हामीले यहाँ आएर पूजा गरेको थियो नि त हल्का फुल्का। जे छ अहिले चाहिँ नानी हल्का फुल्का प्रष्टै बोल्छ, राम्रै बोल्छ। ओ भुजुङ खोलाको हेऱ्यो जाने बाटो हेऱ्यो, यो पिपलको रुख चाहिँ याद छ मलाई। ओइ ओइ ओइ, डरै लाग्छ र यस्तो उकालो ओह्रालोमा है बाफ्रे, कस्तो कस्तो उकालोमा बसहरू त्यत्रो ठुल्ठुलो गाडी लिएर जान्छन् होइन मान्छेहरू। तर मान्छेहरू त आँटिलो त आँटिलो हुन्छ र ड्राइभरहरू त खतरा। हेर भुजुङ अब यहाँ परबाट हेर्दा त कस्तो राम्रो देखिने है बा।
अझ राति छ।
सायद यही ट्राउट फार्मले होला है, हुन त पहिलाबाट पनि कस्तो कतिको बस्ती त ठिकठाकै बस्ती थियो, झन् अहिले ट्राउट फार्मले गरेर मान्छेहरू यतासम्म गेस्टहरू ताने नि त, कस्तो राम्रो चिटिक्क देख्यो। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 सार्दी खोला, यो चाहिँ भुर्जुङ। ल साथीहरू, हामी चाहिँ हाम्रो भुर्जुङ गाउँको गली गली रोडमा हिँड्दैछौँ। कति राम्रो राम्रो घर आजकल है बाफ्रे। पहिला पहिला अब हाम्रो गाउँघरको घरहरू यस्तै हुन्थ्यो नि त, अहिले त यस्तो घर देख्दा नि कस्तो राम्रो रमाइलो लाग्ने के गर्ने के। नेपालको पुरै घर घरको डिजाइनहरू यस्तै यस्तै किसिमको बनाउनु पर्ने कि है। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै जङ्सनमा छौँ। यहाँ चाहिँ तिनवटा तिनवटा ठाउँ लोकेसन रहेछ हौ। एउटा माछापुच्छ्रे रेनबो ट्राउट फार्म रहेछ, एउटा वाटरफल इको रिजोर्ट। म त झन् यो अलिक नजिक नजिकै होला भनेको त यो पनि ए गण्डकी ट्राउट फार्मको छेउछेउमै रहेछ।
ए वाटरफल अझै 1.5 किलोमिटर रहेछ।
हामी गण्डकी ट्राउट फार्म त अब भन्न पर्दैन, सबैलाई थाहा भएकै कुरो हो। आज चाहिँ हाम्रो यात्रा अर्को ठाउँतिर अर्को लोकेसन हेरौँ भनेर यो वाटरफल इको रिजोर्ट हेरौँ यतातिर। ए यहाँ ब्रिज क्रस गरेर जानुपर्ने छ हामी यहाँ चाहिँ।
यो
ल यो बाटो गण्डकी ट्राउट फार्म, यताबाट हामी पुल तरेर हो। ओइ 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 ड्वाइँ। यो त एउटा मलाई ऊ एउटा हाम्रो हरिवंश र मदन कृष्णको एउटा के अरे त्यो मुस्ताङको बेनीतिर एउटा सिरियल थियो जमानामा हो, त्यो त्यसको पुल तरेको पो याद आयो। त्यो सिरियलको नाम के बिर्सेँ मैले, कस्तो राम्रो थियो त्यो। लास्टचोटि आउँदा यस्तो चिसो कठाङ्गेर माफ्रे, आज धन्न घाम पनि मिठो लाग्यो, त्यो भएर घरबाट निक्लियो क्या, हल्का मुड बनाएँ। सधैँभरि मुड अफ भयो भनेर अब सधैँ कोचेर बस्नु पनि भएन। अब मुड अफ भयो, अब मुड फ्रेस बनाउने काम पनि आफ्नै हो। यो वाटरफल इको भिलेज,
दामी रहेछ नि त।
ल यहाँ पनि पुल रहेछ एउटा। ए पानी त यो पानी आउने खोला, अहिले त अनि सुक्खा छ त, फेरि पानी पर्ने सिजनमा त फेरि बाटो यस्तो उस हुन्थ्यो। हेलो कान्छा, बटाटटा बोयर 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 छोडो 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 परे फेरि एक्सिडेन्ट भइदियो भने त फेरि घाटो लाग्छ नि 20-25 हजार रुपियाँ।
नभन न
बोयर बाख्रा फेरि 30,000 रुपियाँ 35,000 लाग्ला। हँ बोयर बोयर जस्तो छ।
हो। उताबाट हो।
ओहो
आयो के हुन्छ?
भुजुङ खोलाको त्यो गण्डकी ट्राउट फार्म तल रहेछ यो चाहिँ।
के हो?
यही हो, हामी यही लोकेसन
पानी छैन हो।
हो यता हेर्ने। ल साथीहरू, welcome to eco waterfall eco village.
कस्तो दामी। पानी त रहेछ कि।
पानी अहिले पानी नभएर पानी चलाएन नि त, त्यही भएर है।
Oh my God, दामी
ल ठाउँ चाहिँ कस्तो राम्रो त।
है, कति दामी हो कि।
ए अघिल्लोचोटि के बनाएर रहेछ नि त, यही बनिरहेको रहेछ।
ए यसमा पहिला आउँदाखेरि
हामी आउँदैन, हामी कति वर्ष 1.5 वर्ष भयो नआएको।
1.5 वर्ष हो कि।
ल साथीहरू, welcome to हाम्रो यो आज यो चाहिँ के वाटर इको भिलेज। ल धेरै टाढा पुत्याबाट बाटोबाट फर्क्यौँ फर्क्यौँ जस्तो लागिरहेको थियो, पेट्रोलले नपुग्ला कि जस्तो लागेको थियो रिजर्भमा, तर अलिकति पेट्रोलले पनि अलिकति फल्स सिग्नल दियो जस्तो लाग्यो। आज चाहिँ चिसो ठिकै भयो, मौसम चाहिँ अलिकति यस्तो घमाइलो दिनमा परेछ क्या है। अलिक चिसो चिसो मौसम भए त झन् त्यहीँ तलतिर त यस्तो चिसो हुन्थ्यो, यतातिर त बाफ्रे चिसोले त कठाङ्गेर उस हुन्थ्यो होला हौ। हेलमेट त लिएर जानु पऱ्यो नि फेरि, यहाँ क्यामेरा स्यामेरा ट्राफिकले लैदियो भने। मौसम ठिक्क भयो त राजा, न्यानो न्यानो मौसम। सर यो चाहिँ त्यति साह्रो भर्खर भर्खर बन्यो होला हौ, यो बनेको त्यति साह्रो भएको छैन होला।
एक वर्ष भयो कि एक वर्ष आधी।
होइन, अघिल्लोचोटि आउँदाखेरि बन्न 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 लाग्थ्यो। हेलो भाइ,
हजुरलाई स्वागत छ हाम्रो रोडको इको भ्यालीमा।
ठिक छ। अझै बन्दै हो ठाउँ?
हजुर, बन्दैछ, हजुर, फिनिसिङ भएको छैन, स्टार्टिङ भइसक्यो के अरे।
ए ए ए
पनि अझै सुरु माछा फार्म चाहिँ उतापट्टि छ के अरे।
ए त्यतातिर ए ट्राउट फार्म।
हजुर, हेर्नु जानु सक्नुहुन्छ। हजुर।
ए आऊ ससा एकछिन हेर, मिल्छ हेर्न है।
मिल्छ मिल्छ।
घरहरू यो यहाँ राखौँ है ल। वाटरफल भनेर वाटरफल चाहिँ यता पो रहेछ हौ। यहाँ चाहिँ कामहरू हुँदैछ। हामीले त्यहाँ माछा पाल्ने ठाउँतिर यसो आऊ यता यता। वाटरफल इको भिलेज, ए त्यसको पानी वाटरफल चाहिँ यहाँ छ। यतातिर आऊ यतातिर। अब तल तिमी जान खोज्दैन। ऊ यहाँ रहेछ नि माछाहरू। ए हे बरु देख्छ कि देख्दैन। ओ भुमरी बनाएको माछाको फुदुक्क पानी कति चिसो होला है यो, बाफ्रे। ल हेर्नु साथीहरू, ट्राउट हेर्दा त माछा त बाफ्रे कस्तो राम्रो देखिने है माछा त, छिर्के मिर्के छिर्के मिर्के। उयो हेर माछा हेर कति धेरै माछा छ हेर। त झस्स भन्नुपर्दा यो माछा ठिकै हो, त्यति साह्रो बेस्ट स्वादिलो खालके माछा भन्न त त्यति साह्रो त होइन। यो चाहिँ एउटा फेमस भएको पनि अलिकति भन जुन चिज थोरै कम्तीमा भनौँ न रेयरली पाइन्छ त्यो चिजको इम्पोर्टेन्स चाहिँ छुट्टै हुन्छ। अनि तर यसमा माछा, यो माछामा काँडा साँडाहरू त्यति साह्रो हुँदैन होइन। राम्रो बनाएर पकायो भने त मिठो त मिठै हो, तर भनौँ न एकदम स्वादिलो खालके माछा भन्नेमा त्यसमा चाहिँ पर्दैन। तर माछा चाहिँ कस्तो राम्रो कि असला, यसलाई पनि असला माछा भन्दा रहेछन् है। यो माछा महँगो हुनुको कारण चाहिँ अब भनौँ न यसको प्रडक्सन त्यस्तो अरू जसरी मास प्रडक्सन गर्न सकिँदैन नि त, जताततै एभाइलेबल पनि हुँदैन। त्यस कारणले पहिला त 1200 रुपियाँ केजी, अहिले त 1300 1400 रुपियाँ केजी भन्दा रहेछ। अहिले त प्राइस भाउ पनि बढेछ यार। ल साथीहरू, यो चाहिँ यहाँ चाहिँ गण्डकी ट्राउट फार्म चाहिँ ऊ तलतिर छ, यो चाहिँ अर्को ट्राउट फार्म नि रहेछ। तर रमाइलो लोकेसन झन् आजको दिन यस्तो राम्रो मिठो घाम लागेको दिनमा कपाल उडेको मेरो। ठाउँ चाहिँ राम्रो, एकदम राम्रो ठाउँ रहेछ। अब पछि पछि भनौँ गेस्ट फ्लोर बाटो साटो अलि राम्रो राम्रो भयो भने गेस्ट आउने सिजनमा त यो पनि मजाले चल्छ हो। त्यहाँ तल तल ओभरफ्लो हुने गेस्टहरू यता पनि आउँछन्। ठाउँ चाहिँ यो पनि राम्रो राम्रै छ। आऊ चाचा, आऊ
उताबाट तल मलाई एक्लै धन्न छोड्यो।
आऊ।
कस्तो रमाइलो रहेछ है, तर कस्तो गर्मी पो हो।
धन्न घाम भएर ठिक भयो नि, भरे चिसो समयमा त अस्ति देखेन, अस्ति लास्ट टाइम हामी आउँदाखेरि कस्तो हुस्सु परेर चिसो भएको थियो।
होइन,
यतातिर अब पिङ खेलौँ, त्यहाँ भित्र बसिरह्यो, फेरि भित्र जाडो हुँदो रहेछ, फेरि बाहिर बस्यो, फेरि बाहिर के पानी पर्न लाग्यो क्या? ओइ पानी सिमसिम थोरै थोरै पानी पो पऱ्यो नि त यहाँ त।
सेट दा झ्याउ नि त।
तर ठाउँ चाहिँ कस्तो रमाइलो हेर न है, रमाइलो ठाउँ छ। त्यतातिर अझै कन्स्ट्रक्सनहरू यताउता कामहरू चलिरहेको रहेछ, अझै बनाउन। यो चाहिँ ठाउँ चाहिँ साह्रै पुरानो त पुरानो रहेछ, तर फेरि अलिकति रिभ्याम्प गरेर अलिकति फेरि नयाँ नौलो यताउता सजाइ सजाइ गर्न लागेको रहेछ यतातिर। तर सिमसिम पानी परेछ त ससा, यतातिर अलि सिमसिम सिमसिम सिम पानी परेछ। के हो आजको दिन पानी पानी परेछ। अझ यति मिठो घाम लागिरहेको थियो, अरूभन्दा पनि भरे जाने बेला बाटो बाटो चिप्लो हुन्छ पानी पऱ्यो भने त। त्यति साह्रो त नपर्ला कि बिहान त मौसम त। यो ठाउँ त फेरि हिमालको छेउछेउतिरै हो। यता अघि बाहिरतिर मजाले घाम लागिरहेको थियो, भित्र यहाँभित्र बस्न त फेरि अलिक चिसो चिसो लाग्यो कि बाहिर जान्छु भनेको झन् बाहिर पानी पर्न थालिगयो।
Hello,
यो चाहिँ मेनु, यहाँको मेनु यसो एकचोटि फर्र हेरौँ। यो हो 2011मा बनाएर रहेछ है, धेरै पुरानो रहेछ। यहाँ चाहिँ सरर एकचोटि जस्ट मेनुको सरर देखाउँछु मात्रै।
यो मान्छेलाई अलि राम्रोसँग बस भनेको हेर्नु पारा। यहाँ हेर्नु त तपाईँको पारा।
यो चाहिँ सलाद, सलादहरू के के छ, green salad, fruit salad, eco village special salad. Salad त खानु पर्ला, सलाद एउटा सलाद मगाउनु पर्ला। अनि बफ लभरको लागि यो भयो रेनबो स्पेसल। ओहो, अहिले केजीको त 1700 पुगेछ, पहिला 1200 कति थियो त्यो थाहा भएन है। हाफलाई 900। खाजा सेट यहाँ छ। यो चाहिँ चिकन लभर। यति नै हो, अरू त नर्मल अरू रक्सीहरू के हेरेर भएन। अनि अरू अलिअलि मोमो आइटमहरू पनि पाउँदो रहेछ। यो चाहिँ स्पेसल थकाली खाना। ल हाम्रो साथसाथै यस्तो जाडोमा वाटरमेलन जुस पिउँदैछ हेर।
चिसो छैन, त्यस्तो चिसो।
चिसो छैन, आइस हाले छैन,
आइसा हालेन कहाँ मरिहाल्छ नि फेरि।
चाहे हेरमा
चिसो त मिठो छ क्या, तर यसमा सुगर एड गरेको छ कि छैन?
छैन।
छैन है, ठिक छ।
तर राम्रो चाहिँ यस्तो पुरै होल खाएको जाति के। म पनि आजकल यस्तो सुन्तलाको जुस फ्रुटै खाएको जाति हुन्छ अरे।
कस्तो यो होल खाएको जाति भन्नाले फ्रुट जुसै हो नि।
ल साथी, यो चाहिँ हाम्रो ट्राउट माछा आएको छ।
Let's begin bro.
ओहो, कस्तो राम्रो राम्रो। ओहो, आधा केजी, यो चाहिँ आधा केजी माछा अरे है।
म खाऊँ। दुईवटा माछा रहेछ क्या है,
अब कति हुन्छ उता आधा केजी माछा फ्राई गरिदिए होला नि त।
हेर्नु न दुईवटा हो जस्तो छ। सानो हो कि ठुलो हो?
खै देखाऊ, पहिला चाहिँ फ्राई माछा खाएर ट्राई गरौँ।
पातो कस्तो भयो।
हल्का यो लेमन पनि हाल।
ए म मेरो लेमन लिनु है।
काँडा नभएको माछा, काँडा त हुन्छ नि, अलिअलि काँडा त हुन्छ, त्यति साह्रो।
ए एकछिन है, खाएँ है।
ल
हेर न मलाई छेकिदिएको कस्तो होला।
खाऊ खाऊ। ओहो, म्युजिक अलिक बेसी बज्यो।
अमिलो भयो ए, यसले गर्दा अमिलो भयो अचार।
कागती हालेर होला,
अँ माछा त मिठो छ है। काँडा नहुने, यहाँ काँडा छ।
अलिअलि काँडा त भइहाल्यो, अरू जस्तो उस काँडा त हुँदैन, अरू जस्तो त्यो
के गरेर खानु भएको?
म यसो माथि गएर खाएँ भने त।
नहसाउनु न। चटनी
फ्राई चाहिँ मजाको क्रिस्पी राम्रो बनायो। मैले भने नि यो आफैमा यो माछा चाहिँ आफैमा त्यति साह्रो वाउ मिठो खालको माछा चाहिँ होइन क्या, तर पकाउने यताउता गरेर पकाएर मिठो ठिक त ठिकै हो,
भोक लागेर होला मिठो भयो।
मिठो राम्रो कस्तो मजाको मजाको बनायो।
हिजोले देऊ देऊ रे, यो खानुहुन्न नि छोरा तैँले।
तर ट्राउट माछा चाहिँ यही फ्राई गरेकै जाँदैन जस्तो लाग्छ, फ्राई गरेर खाएको नै मिठो।
जुत्ता खानु तपाईँ।
यो चाहिँ पिनट साँधेको के मिठो छ।
डेन्जर पिरो रहेछ, मिठो छ।
यो चाहिँ हल्का शीतन, यसो शीतन मगाइरहेको म चाहिँ। ओ पिनट साँधेको बियरसित मजाको एकदम कायदा हुँदो रहेछ यो खाना चाहिँ।
तड्काइदियो है यसले, पिरोले पिरो छ है, डेन्जर डेन्जर।
पकाउनेहरूको मान्छेको हात है कसै त कस्तो मजाको हुन्छ क्या, फुर फुर जे फाल्यो भने कति स्वादिलो स्वादिलो बनिहाल्यो।
फेरि आयो यो त नडराउँदो रहेछ भाइ, कति जिद्दी हो। यो त डराउँदै पनि नडराउँदो रहेछ जस्तो गर्दा नि।
दिपा
यसरी नखानु न, अप्ठ्यारो होला नि तपाईँलाई।
म तिमीलाई चाहिँ सर्भ गरेको नि, तर कस्तो मिठो बनाएँ। यो चाहिँ बियरसित मजा काइदा हुन्छ।
यो मिठो हो, किन साँधेको कुरो यस्तो राख्यो भने मिठो हुन्छ है।
हल्का अमिलो नुनिलो टक्क।
टक्क छ क्या।
हामीलाई फेरि टक्क टुक्कै चाहिने क्या फेरि हामी
हो।
जे खाना पनि अब बानी त्यस्तो भयो नि त, हाम्रो जिब्रो त्यस्तो भयो नि त।
But I don't like this धनियाँ। ओइ, खुर्सानी हेर्नु कति आएको।
मान्छे धनियाँ किन कसरी मन पर्दैन भन्ने जस्तो लाग्ने क्या।
आज टमाटर के हो, बेर मिठो लाग्यो मलाई।
टमाटर खाइरहनुपर्छ नि त नि,
होइन, आज त्यो सानो पनि टमाटर मिठो लाग्यो।
टमाटर खाइरहनुपर्छ, झन् राम्रो हुन्छ नि, हेल्दी हुन्छ नि टमाटर। त्यो घुँडा दुख्छ यो दुख्छ भनेर खान छोड्दैन। म के भनिरहेको थिएँ, मान्छेलाई किन यो धनियाँ किन मन नपर्ने भनेर, धनियाँको स्मेल त मलाई कति मनपर्छ बाफ्रे।
मलाई चाहिँ त्यसको अचार मन स्मेल मन पर्दैन क्या।
कोही कोहीलाई धनियाँ मन पर्दैन भन्छ है, म फेरि है बाफ्रे धनियाँको बास्ना कस्तो छुट्टै मलाई खानामा धनियाँ चाहिन्छ चाहिन्छ।
मलाई धनियाँको बास्नै मन पर्दैन।
कस्तो मजा टक्क भयो। Balance is the key. साह्रै मजाको भयो त। ल साथी, हाम्रो यहाँ खाना हो यो। ए हाम्रो थकाली खाना यो।
हजुर।
ए ल साथी, यो चाहिँ हाम्रो थकाली ट्राउट खाना। ल धन्यवाद। ए चिकन हो है। ए ल सासा, यो चाहिँ तिम्रो ऊ चाहिँ भात नखाने रे है। ल साथी, यो चाहिँ हाम्रो थकाली खाना, ट्राउट थकाली खाना। मेरो भन्नु के छ भने थकाली खानामा चाहिँ सबैले चाहिँ यस्तो थाल चाहिँ युज गर्नुपर्छ कि। प्राय थकाली टिपिकल थकाली घरहरूमा चाहिँ, अझै हाम्रो घरहरूमा नि चरेसको थाल युजहरू गरिरहन्छ। अब एउटा प्रेजेन्टेसन त हो नि। अब रेस्टुरेन्टहरूमा होइन जति सजाएर दियो मान्छेलाई झन् त्यति नै आँखा लाग्ने हो। यो चाहिँ हाम्रो ट्राउट थकाली खाना। ल साथीहरू, सलक्कै हेर्दा नि कति काइदा लाग्छ, मजाको छ।
हो, पेट तान्न जस्तो लाग्यो।
यो क्रिस्पी, यो चाहिँ फ्राइज हो, यो साग, यो अलिकति भेजी ट्राउटको माछाको ग्रेभी। ओहो कस्तो चिल्लो स्किन हुन्छ यसको त। यहाँ चाहिँ कालो दाल, पापड, अलिकति दही, यो चाहिँ अचार, यो करेलाको अचार हो कि के हो।
उल्टो जस्तो भयो क्या।
ल साथीहरू, यो चाहिँ ट्राउट थकाली माछा झोल। कस्तो मोमो ठिक छ? ल त्यो म खाना, त्यो मोमो खाँदै गर, म चाहिँ भात खाएँ।
हेर्नु नि, यहाँ खस्यो।
तातो छ तातो, यस्तो चिसो चिसो ठाउँमा तातो तातो खाएको बेस्ट। ल साथी, म चाहिँ मेरो ट्राउट माछा भात खाएँ मैले चाहिँ। पहिला त प्याजबाट स्टार्ट गर्छु। म चाहिँ भात खाँदाखेरि सलादमा खान्छु।
मिठो छ।
हाम्रो ससाले मोमो मिठो छ भने त्यसलाई एउटा चाखदिउँला।
मलाई त मिठो लाग्यो, तपाईँले खानु मिठो लाग्छ है।
यतिको ठिकै हो।
मासु पनि भरेको छ क्या।
चिकन मोमो त किन हेर्न, त्यो चिप्ले ढुङ्गाको अरोमा क्याफे हुन्न, त्यहाँको जम्मा 8 पिस दिन्छ त्यहाँकोले नि, त्यो पनि चित्त बुझ्दैन, तर त्यहाँको चाहिँ कस्तो मिठो लाग्छ। ओहो हाम्रो भाइ त भात लिएर भर्खर सुरु गरेर एकछिन पछि गरेर है। ल भाइ, म कुरा गर्दा गर्दै यहाँ उस भयो, भर्खर सुरु गर्दै म फेरि भाइ चाहिँ भात लिएर आइरहेको रहेछ। ल साथीहरू लिएँ।
वाउ, त्यो देखेर त मलाई उ खानु मन लाग्यो।
के
के अरे त्यो सुमर्स दाल, यसको कलर देखेर के
ओहो के हो
सुमर्स दाल खानु मन लाग्यो कलर देखेर।
थकाली खाना भन्दा भन्दै थकाली ट्राउट खाना पो खाइरहेको। माछा त सबै घोप्टाइदियो मैले। यो बिरालो म्याउ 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 किन गर्यो बाबु? माछा खाँदैन के अरे, माछा खानुहुन्न भन्छ।
खल्लो हो नि।
मैले भने यो माछा त ट्राउट चाहिँ यसरी आलुभन्दा ट्राउटको फ्राई ग्रेभी ठिक हुँदो रहेछ। ट्राउटमा चाहिँ मधेसीतिर माछाहरू आलु ठिक लाग्छ, यो माछा चाहिँ फ्राई गरेर ग्रेभी गर्दा ठिक लाग्यो मलाई चाहिँ। होइन, माछा आफैमा त्यति साह्रो मैले भने अघि नैको कुरा हो, उस जस्तो स्वादिलो हुने खालको माछा कमन कार्प, ग्रास कार्प तिनीहरूको चाहिँ फ्लेभर छुट्टै आउँछ।
Oh my God.
तर
ओइ ओइ मै, तिमीले साह्रै न डराउँदो रहेछ।
माछा खान चाहिँ रमाइलो, तर कति चिल्लो हुने कि टाउको चाहिँ त्यो भ्यागुताको हुन्न, पाएको स्किन जस्तै क्या।
यत्रो खानुहुन्न क्या?
खाना ठिकै हो, ठिक ठिकै छ। ग्रिल माछा खाउँला कि जस्तो लागिरहेको थियो, तर फेरि यहाँ ग्रिल नबन्ने रहेछ। थोरै भात लिएर आउँ। ग्रिल त मैले घरमा एकचोटि मेरो ट्राउट ल्याएर ग्रिल गरेर खाएको ठिक त ठिकै लाग्यो थियो, मजाले नुन मसला टक्क लागेन है, ठिकै हुन्छ। थोरै एक डाडो मात्रै अब मैले हुन्छ हुन्छ हुन्छ, त्यो थोरै अब बरु सब्जी लिएर आऊँ है। मलाई कुनै कुनै माछाहरू यत्तिकै आलु बनाउँदाखेरि अलिकति त्यति स्वाद हुन्न नि, जस्तो तिलापिया पनि त्यसलाई यदि त्यसको ग्रेभी बनाउनु छ भने त्यसलाई अलिकति फ्राई गरेर त्यसको ग्रेभी फ्राई गर्दा ठिक लाग्छ। तर यो पनि ट्राउट माछा पनि त्यस्तै त्यस्तै लाग्यो, यसलाई नै अलिकति फ्राई गरेर ग्रेभी बनाएर ठिक हुन्छ। तर प्रायः मैले भन्छु नि अब ग्रास कार्प, कमन कार्प, रहु, नैनी यिनीहरू चाहिँ त्यो माछाहरू चाहिँ आलु नै खाएको बेस्ट, फ्राई गरेर नै मिठै हुन्छ। तर टिपिकली यस्तो ट्राउट, तिलापिया यदि त्यसको ग्रेभी खानु छ भने त्यसलाई चाहिँ अलिकति फ्राई गरेको जति, त्यो चाहिँ मेरो टेक माछाको मेरो आफ्नो भ्यू हो।
सिद्धियो सिद्धियो।
China company पानी परिरहेछ है, यतातिर मात्रै पानी परे हो भन्छ, ऊ त्यतातिर परेको छैन भने त्यतिर हामी फेरि निक्लिन लाग्यो, फेरि पानी पऱ्यो भने त फेरि यो ठाउँतिर फेरि यस्तै हो हुन त, सिमसिम सिमसिम पानी परेको परेको गर्छ अरे। ल साथी, यहाँ चाहिँ वाटरफल सुरु भयो है। ठाउँ चाहिँ राम्रो, खानाहरूमा अझै हल्का लेभल अप गर्नुपर्ने छ, तर ठाउँ त कति राम्रो, कस्तो मजाको छ है। अघिसम्म आउँदै बेला यो फाउन्टेन चलिरहेको थिएन, अहिले चाहिँ फाउन्टेन चल्यो, चिटिक्क परेको राम्रो छ है।
तर हामी पानीमा उत्र आउनु पर्छ।
यता पानी परिरहेछ। वाटर इको भिलेज ठाउँ चाहिँ कस्तो राम्रो कायदाको ठाउँ रहेछ यस, कस्तो न्युट्रल ठाउँ चाहिँ मजाको राम्रो ठाउँ रहेछ, तर पानी परेछ। ओहो, अरूभन्दा नि फेरि धरधर पानी परिदियो भने त फेरि औडा हुन्छ ठाउँ त। हेर पानी पनि कस्तो बरफै झैँ चिसो। यो चाहिँ पुरै रिजोर्टको आफ्नै बारी सारीहरू होला होइन, तर खानाहरू अलिकति इम्प्रुभ गर्नुपर्ने छ। आजको त्यो अब माछाहरू त अब त्यस्तै हो, तर माछालाई अझै राम्रो तरिकाले के गर्न सक्छ हल्का लेभल अप गर्नु चाहिँ पर्छ। पिनट साँधेको चाहिँ कस्तो मिठो थियो। यो ओइ ओइ ल आज चाहिँ हाम्रो लङ ड्राइभ सकियो। चिसो चिउ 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 चिउ। यतातिर त हिउँ नै पर्छ कि क्या हो,